तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
स्थानीय तहको चुनाव रोकेर अर्ली इलेक्सन गर्न माओवादी केन्द्र र नेकपा एसको प्रधानमन्त्री देउवालाई आग्रह। एमसीसीमा प्रचण्डले फालेको कार्ड एमाले चुनावी एजेन्डा नबनाउने घोषणा। फागुन 23 को अन्तर्कथा, नेकपा खारेजीको पृष्ठभूमि र सर्वोच्च फैसलाका साइड इफेक्ट। स्थानीय चुनावको सरगर्मी मकवानपुरमा एमाले अध्यक्ष केपी शर्मा ओली आज हेलिकप्टरमा पोखरा जाँदै। अन्तत नेकपा एमाले गर्यो यति ठुलो घोषणा। एमसीसी पारित भए तापनि कार्यान्वयन कुनै पनि हालतमा हुँदैन। देशैभरि खुसियाली। सत्ता गठबन्धनको ओलीपथ दोहोऱ्याउँदै अग्रिम निर्वाचनको हल्ला चल्नु स्वाभाविक भएको माधव कुमार नेपालको भनाई। निर्वाचन जुनसुकै बेलामा गरे पनि नेकपा एमाले सामना गर्न तयार छ। नेकपा एमालेका नेता प्रदीप कुमार गेवाली सत्तारूढ दलले स्थानीय निर्वाचन सार्न बहाना गरिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग छेपारो लजाउँछ। माधव कुमार नेपालको पार्टी अवैध सन्तान भएको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको भनाई। फेरि संसद विघटनको तयारी, ओलीको माग पुरा कि संविधान अनुसार। प्रेस चौतारी नेपाल मध्य प्रदेशको अध्यक्षमा महत सर्वसम्मत। र आज पनि राजधानीमा एमसीसी विरुद्ध निकै ठुलो विरोध प्रदर्शन। जहिले पनि दोहोरो भूमिकामा नेकपा एमाले अर्ली इलेक्सन चाहने प्रचण्ड र माधव कुमार नेपालको दाउ अर्कै, गठबन्धन जोगाउन स्थानीय निर्वाचन सार्न खोजेको एमालेको आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दर्शकबिन पछिल्लो समयमा एमसीसी पास भएपछि राजनीतिकरण ध्रुवीकरण भएको छ। नेकपा एमाले एमसी पास गर्न चाहिरहेको थियो, तर एमसीसी गठबन्धनको सरकारले पारित गरिसकेपछि नेकपा एमालेको ठ्याक्कै पोजिटिभ धारणा सार्वजनिक हुन थालेको छ। एमसीसी कुनै पनि हालतमा कार्यान्वयन गर्न नदिने विप्लवसहित 8 दलले गरेका छन् भने यता भने नेकपा एमाले पनि एमसीसी कुनै पनि हालतमा कार्यान्वयन हुन नसक्ने ठकुवा गर्दै आइरहेको छ। अब के हुन्छ? एमसीसी के कार्यान्वयनमा आउँदैन त? के एमसीसी राष्ट्रहितको लागि छैन त? यदि तपाईँ पनि एमसीसी राष्ट्रघाती छैन, अमेरिकाले राष्ट्रघाती छ, यदि अमेरिकाले फिर्ता लैजाओस् भन्ने चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गई गो ब्याक एमसीसी लेखेर कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सत्तारूढ दलहरूले स्थानीय तहको निर्वाचन पर धकेल्ने बहाना स्वरूप प्रतिनिधि सभाको अर्ली इलेक्सनको कुरा उठाएको आशंका गरेका छन्। नुवाकोटको विदुरमा आज प्रेस चौतारी नेपालद्वारा आयोजित पत्रकार भेटघाटमा उनले भने, स्थानीय तहको निर्वाचन लगतै प्रतिनिधि सभाको निर्वाचन जुनसुकै बेलामा गरे पनि नेकपा एमाले तयार छ। सरकारको भय स्थित निर्वाचनको वातावरण बनाउन आनाकानी गरिरहेको टिप्पणी गर्दै एमाले नेता गेवालीले सरकारमा रहेका दलहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई अनावश्यक रूपमा गिजुलेर भूराजनीतिक विषय बनाएको गम्भीर आरोप लगाएका छन्। यता भने सत्ता गठबन्धनभित्र दुई दल आउँदो स्थानीय तहको निर्वाचन सार्ने मुडमा पुगेका छन्। नेकपा माओवादी केन्द्र र माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी पार्टीले वैशाख 30 का लागि तोकिएको स्थानीय चुनाव सार्ने छलफल गरेका हुन्। स्थानीय तहको निर्वाचनपछि गठबन्धन टुट्न सक्ने भन्दै स्थानीय तहको निर्वाचन सारेर सङ्घीय संसदको निर्वाचन गर्नुपर्ने गरी गठबन्धन दलको बैठकमा कुराकानी राखेका छन्। दुई दलबाट स्थानीय तहको निर्वाचन सार्ने कुरा आएको छ। गठबन्धन दलका एक नेताले भने एमसीसीले गठबन्धन दलमा आएको दरार र त्यसबाट गठबन्धन टुट्न सक्ने सम्भावनालाई ख्याल गर्दै यो विषयले प्राथमिकता पाएको हो। काङ्ग्रेस महामन्त्री गगन थापाले स्थानीय तहको निर्वाचन वैशाखबाट दायाँ बायाँ नहुने बताइसकेका बेला दुई दलबाट यस्तो विषय आएको हो। पाँच दलीय वर्तमान सत्ता गठबन्धन भत्किन नदिन व्याख्यात्मक घोषणाको मध्यमार्गी बाटो अपनाएको माओवादी पनि स्थानीय तहको निर्वाचन सारेर सङ्घीय संसदको निर्वाचनमा जानुपर्ने पक्षमा उभिएको छ। दलका नेताहरू यस विषयमा खुलेर बोल्न चाहिरहेका छैनन्। नेता वर्षमान पुन आगामी मङ्सिरपछि सङ्घीय निर्वाचनमा जान सकिने बताएका छन्। विगतमा ओली कदम विरुद्धको अडानका कारण पनि पार्टीका नेताहरू विघटनका पक्षमा सार्वजनिक रूपमा मुख खोल्न तयार देखिएका छैनन्।
नेकपा माओवादी केन्द्र विघटनका पक्षमा एमाले समेतको सहमति जुटाएर पुनः मुद्दा पर्ने र प्रश्न उठ्ने ठाउँ नभएको अवस्थामा अर्ली इलेक्सनमा जान चाहिरहेको माओवादीका नेताहरूले बताएको भए पनि बाहिर मुख खोल्न भने सकिरहेका छैनन्। नेकपा माओवादी केन्द्रको इच्छा विपरीत आगामी 30 वैशाखमा स्थानीय तहको निर्वाचन घोषणा भएको थियो। गठबन्धन तोक्ने नेकपा एमालेको निरन्तरको बल र काङ्ग्रेसका दोस्रो तहका नेताले चुनावी गठबन्धन विरुद्ध दिएका अभिव्यक्तिका कारण माओवादी केन्द्र वैशाखमा निर्वाचनमा जान डराएको र पार्टीभित्रको विग्रहले पनि माओवादीलाई बढी शङ्का उत्पन्न भएको छ। सर्वोच्च अदालतले 5 वर्ष नपुग्दै संसद विघटन गर्न नहुने आदेश दिएको छ। दुई पार्टीले आफ्नो स्वार्थ अनुकूल स्थानीय तहको निर्वाचन सारेर अगाडि बढ्न खोजिरहेका हुन्। यस पार्टी पनि स्थानीय तहको निर्वाचन सारेर सङ्घीय संसदको निर्वाचनमा जान खोजिरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले गठबन्धन भत्किएको अवस्थामा स्थानीय निर्वाचनमा जान सकिँदैन, बरु सँगै निर्वाचनको तयारी गरियो भने मङ्सिरसम्म दुवै निर्वाचन धकेल्न सकिन्छ भन्ने अवस्थामा पुगेकाले नेकपा माओवादी केन्द्रसँगको सहकार्यमा स्थानीय तहको निर्वाचन सार्ने प्रस्ताव अगाडि सारेको स्रोतले दावी गरेको छ। नेकपा एकीकृत समाजवादीलाई गठबन्धन भत्किने भन्दा ठूलो डर संवैधानिक इजलास बनेको छ। कायम मुकायम प्रधान न्यायाधीशले संवैधानिक इजलास सुरु गरेपछि आफ्ना 14 जना सांसदको पदमा सुनाइ भएर जुनसुकै फैसला हुन सक्ने डर सो पार्टीलाई लागेको छ। त्यसकारण पनि नेकपा एकीकृत समाजवादीले संघीय संसदको निर्वाचन चाहेको स्रोतले बताएको छ। गठबन्धनबाट केपी शर्मा ओली र नेकपा एमालेलाई हराउनका लागि तत्काल स्थानीय तहको निर्वाचन रोकेर संघीय संसदको निर्वाचनमा जानुपर्ने आवश्यकता देखियो। नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपालले भनेका छन्, छिटै संघीय निर्वाचन हुन्छ। त्यसैगरी यता भने अमेरिकी सहायता परियोजना एमसीसी संसदबाट पास गरिएपछि सत्ता साझेदार नेकपा माओवादी केन्द्रमा बढेको विवाद साम्य हुने छाट देखिएको छैन। पुसमा 11देखि 18सम्म भएको आठौं महाधिवेशनपछि शुक्रबारदेखि सुरु केन्द्रीय समिति बैठकमा एमसीसीलाई लिएर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता नारायण काजी श्रेष्ठबीच विवाद भएको छ। वरिष्ठ नेता श्रेष्ठ यथा अवस्थामा एमसीसी पास गराउन नहुने अडानमा थिए, तर अध्यक्ष प्रचण्डले फागुन 15मा संसदबाट पास गर्न एमसीसीमा समर्थन गर्ने निर्णय लिएपछि माओवादीमा विवाद चुलिएको छ। फागुन 15 गते साँझ नै एमसीसी पास गरिनुलाई कालो दिन भनेका श्रेष्ठले राष्ट्रिय सभागृहमा शुक्रबार सुरु केन्द्रीय समिति बैठकमा 1.5 घण्टा बोल्दै मौखिक असहमति र फरक मत राखेका थिए। त्यही बैठकको सुरुमा बोल्दै प्रचण्डले 12 बुँदे व्याख्यात्मक घोषणाका आधारमा एमसीसी संशोधन सहित पास गरिएको स्पष्टीकरण दिएका थिए। तर वरिष्ठ नेता श्रेष्ठले व्याख्यात्मक घोषणाको अर्थ नरहेको बताएका छन्। यस्तो उनले आफ्नो फरक मतसहितको दस्तावेज तलैसम्म लैजानुपर्ने अडान लिएका छन्। तर प्रचण्डले भने एमसीसीमा देखिएको विवादले पार्टीमा सङ्कट ल्याउन सक्ने भन्दै यसलाई आगामी चुनावपछि छलफलको एजेन्डा बनाइनुपर्ने बताएका छन्। त्यस्तै एमसीसीलाई लिएर अन्य तीन नेताले फरक फरक मत राखेका छन्, तर उनीहरूले एमसीसीलाई स्वीकार्दै आफ्नो मत बैठकमा राखेका हुन्। दर्शकवृन्द, त्यसैगरी अमेरिकी सहयोग सम्झौता एमसीसी अनुमोदनका लागि अन्तिम गृह कार्य भइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अडान थियो, पहिले गठबन्धन प्रष्ट होस् त्यसपछि हामी निर्णय दिन्छौँ। एमसीसी सम्झौताबारे एमाले पक्ष विपक्षमा नउभिँदै व्याख्यात्मक घोषणा मार्फत सत्ता गठबन्धनले फागुन 15 गते एमसीसी संसदबाट अनुमोदन गरायो। भलै एमाले सांसद भीम रावलले संसदमा पार्टीको अवरोधका बीच छलफलमा भाग लिएर एमालेको संसद अवरोधमा प्रश्न उठाउँदै एमसीसी सम्झौता राष्ट्रघात भएको र त्यसलाई पारित गर्न नहुने धारणा राखेका थिए। राहुलको कामलाई पार्टीका अध्यक्ष एमाले अध्यक्ष केपी शर्मा ओलीले हिरो बन्न खोजेको टिप्पणी गरेका थिए। सडक र सदनमा गिजुलिएर भूराजनीतिक विषय बनेको एमसीसी अन्तत व्याख्यात्मक घोषणासहित पारित भएको थियो। एमसीसी पारित भएपछि नेकपा एमाले घुमाउरो भाषामा समर्थन पनि जनाइसकेको छ। एमसीसी परियोजना सम्बन्धी सम्झौता संसदबाट अनुमोदन भइसकेको छ। अब राष्ट्रको हित प्रतिकूल नहुने गरी यसको कार्यान्वयन हुनुपर्दछ, एमाले पत्रकार सम्मेलन मार्फत भनेको छ। पारित भइसकेको परियोजनाका बारेमा राष्ट्रको जनमतलाई थप विभाजित गर्नु हानिकारक हुन्छ, तर खुलेर आफू एमसीसीको समर्थनमा रहेको र प्रभावकारी कार्यान्वयनका पक्षमा रहेको कुरा उसले बताएको छैन। बरु उसले एमसीसीमा कुनै संशोधन नभएको भन्दै व्याख्यात्मक घोषणालाई लाज ढाक्ने पातलो टालोको संज्ञा दिएको छ। एमालेका उपमहासचिव विष्णु रिमाल व्याख्यात्मक घोषणा भनिए पनि त्यसमा कुनै संशोधन नभएको र जस्ताको त्यस्तै पारित भएको बताउँछन्। एमसीसीको विषय पेचिलो बन्दा सत्ता गठबन्धनको भविष्यमाथि प्रश्न उठेको छ।
नेपाली काङ्ग्रेसले एमसीसीमा नेकपा एमालेलाई प्रयोग गर्न खोजेको भन्दै ओलीले एमालेलाई खुत्रुके नबनाउन जवाफ फर्काएका छन्। त्यसअघि चरण चरणका वार्तामा पनि ओलीले गठबन्धन भत्काउने शर्तमा मात्र सहयोग गर्ने बताउँदै आएका थिए।